प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज सोमबार 14 गते असोज 2081 साल, अङ्ग्रेजी 30 तारिक सेप्टेम्बर महिना 2024 मा सोमबारमा बाँच्नुहोस् बचाउनुहोस्। म जस्टिस किरण बाजपेयी इभान्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। हामी परमेश्वरलाई धन्यवाद दिँदै आजको दिनको सुरुवात हामी वचनबाट गरिरहेका छौँ। र आजको शीर्षक छ, हामी अलग गरिएका हौँ, हामी अलग गरिएका हौँ। एफेसी 2 अध्यायको 14 पदलाई हामी पढ्नेछौँ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइ दिनुभएको छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यहाँ हामी के कुरा पाउँछौँ भन्दाखेरि हामी ख्रीष्टमा अलग गरिएका हौँ। अब आज हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि एफेसी 2 अध्यायको 11 देखि 18 पदसम्म हो, त्यसलाई हामीले पढ्नेछौँ। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढो थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ। यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून्, यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै शरीर, एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यहाँ के कुराहरू पाउँछौँ भन्दाखेरि नम्बर 1 मा हामी टाढो र अलग थियौँ। त्यहाँ हामीले हेर्दाखेरि ती सबै जेन्टाइल चाहिँ सबै यहुदी थिएनन् पहिला, अनि उनीहरू टाढो थिए। प्रभु ख्रीष्टभन्दा उनीहरू टाढो थिए। र यहाँ हामी अगाडि के कुराहरू देख्छौँ त 6वटा कुराहरू हामी यहाँ देख्दछौँ। त्यहाँ के देख्छौँ त बाधाको कारण थियो हामीमा, है, बाधाको कारण थियो। अनि दोस्रोमा ख्रीष्टविहीन थियौँ, हामीले ख्रीष्टलाई चिन्दैनथ्यौँ, ख्रीष्ट को हुनुहुन्छ, को हुनुहुन्थ्यो भन्ने कुरा हामी जान्दैनथ्यौँ, हामी बुझ्दैनथ्यौँ। अनि तेस्रोमा विदेशी थियौँ हामीहरू। अनि चौथोमा उहाँको प्रतिज्ञा रहितका थियौँ, है, उहाँको प्रतिज्ञा र शक्ति विहीन थियौँ, हामी टाढो थियौँ त्यो कुराहरूबाट। अनि अर्को कुरो हामीमा कुनै आशा थिएन। अनि अन्तिम कुरो हामी परमेश्वर विहीन थियौँ, बाधाको कारण थियौँ हामी, ख्रीष्टविहीन थियौँ हामी, विदेशी थियौँ हामी, उहाँको प्रतिज्ञा र शक्तिहीन थियौँ, अनि आशा रहित थियौँ, अनि परमेश्वर विहीन पनि थियौँ। यो कुराहरू आज हाम्रो जीवनमा थियो। तर जब ख्रीष्टले हामीलाई के गर्नुभयो, परमेश्वरको नजिक तुल्याउनु भयो 13 पदमा, है। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका थियो, है। हामी परमेश्वरबाट टाढो थियौँ। त्यही भएर यशायाहको किताब 43 मा जब हामी पढ्छौँ भने 43 पदमा यसरी लेखेको छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ख्रीष्टले के गर्नुभएको छ? हाम्रो लागि हाम्रो अधर्म उहाँमाथि हाल्नु भएको छ, आफैमा लिनुभएको छ। के को लागि भन्दाखेरि हामीलाई ख्रीष्टको नजिक ल्याउनुको निम्ति। दोस्रोमा के छ? परमेश्वर हामीतर्फ खडा हुनुहुन्छ, यद्यपि उहाँले हामीलाई माया गर्नुहुन्छ। उहाँले कति माया गर्नुहुन्छ है हामीलाई। अनि यूहन्ना 15:13 जब हामी पढ्छौँ भने, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसको होला, कसैको हुँदैन। उहाँले हाम्रो लागि के गर्नुभयो? आफ्नो जीवन बलिदान गर्नुभयो। उहाँले हामीलाई अत्यधिक प्रेम गर्नुभयो, माया गर्नुभयो हो, किनभने उहाँ हाम्रो निम्ति मर्नुभयो। जो हामी ख्रीष्टविहीन थियौँ, शक्तिहीन थियौँ, हामी पापी थियौँ अनि परमेश्वरको स्वास्थ्यबाट, धर्मशास्त्रबाट हामी अलग थियौँ। तेस्रोमा येशू ख्रीष्टले शान्ति ल्याउनु भयो, हाम्रो निम्ति शान्ति ल्याउनु भयो। त्यो कुरो हामी एफिसी 2 अध्यायको 14 र 15 पद हामी पाउँछौँ। 15 पद हामी पढ्छौँ, र उहाँले व्यवस्थालाई त्यसका आज्ञा र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभयो कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना गरून्। र ख्रीष्टले हाम्रो लागि के गर्नुभयो? एउटै बनाउनु भयो, उद्धार गर्नुभयो, मुक्ति दिनुभयो अनि सबै बाधा र बन्धनहरू के गर्नुभयो? तोड्नुभयो। अनि उहाँले हामीलाई नयाँ मानिस सृजना गर्नुभयो। उहाँले हामीलाई त्यो क्रुसबाट परमेश्वरसँग मिलाप गराएर हामीलाई नयाँ सृष्टि बनाउनु भयो, नयाँ मानिस बनाउनु भयो। हो। चौथोमा येशू ख्रीष्टले हामीलाई मिलापको निम्ति उहाँले ल्याउनु भयो। परमेश्वर र मानिससँगको मिलाप उहाँले गराउनु भयो है। परमेश्वर र मानिसको बीचमा के हुनुभयो? उहाँ मध्यस्थ हुनुभयो। अनि अन्तिममा पिता कहाँ प्रवेश हामीले पाएका छौँ। 18 पदमा पिता कहाँ हामीले प्रवेश पाएका छौँ, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। हामी एउटै भएका छौँ। हो, हामी टाढो र अलग थियौँ। ख्रीष्टले हामीलाई परमेश्वरको नजिक बनाउनु भयो अनि येशू ख्रीष्टले हामीलाई शान्तिमा ल्याउनु भयो। येशू ख्रीष्टले हामीलाई मिलापमा ल्याउनु भयो। येशू ख्रीष्टले हामीलाई परमेश्वर पिता कहाँ प्रवेश गर्ने मौका उहाँले हामीलाई दिनुभयो। र यसर्थ प्रियहरू, हामी जो थियौँ हामी परमेश्वरबाट टाढो थियौँ, तर आज परमेश्वरले तपाईँ अनि मलाई परमेश्वरको नजिक हामीलाई ल्याउनु भयो। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एक दिन हामी तपाईँबाट टाढो थियौँ, तपाईँबाट शक्तिविहीन थियौँ, तर आज तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, तपाईँसँग मिलाप गराउनुभयो। ख्रीष्टद्वारा हामीलाई नयाँ मानिस बनाउनुभयो, हामीलाई अलग गरिएका जाति बनाउनुभयो। परमेश्वर पिता, तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभयो, हामीलाई शान्तिमा ल्याउनुभयो अनि मिलापमा ल्याउनुभयो। र तपाईँ प्रभुले हामीलाई आशिष र अनुग्रह गर्नुहोस्। जतिजनाले तपाईँका वचन सुनेका छन् हरेकमाथि तपाईँको अनुग्रह भएको माग्छौँ येशू प्रभुको नाममा, आमेन।